गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। पृथ्वीनारायण साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आयोजनामा शुभ दीपावली, नेपाल सम्बत एवं छठ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा संस्थाको संक्षिप्त गतिविधिबारे जानकारी कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा पृथ्वीनारायण साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको अध्यक्ष सीता खड्काको अध्यक्षतामा प्रमुख अतिथि गोर्खा नगरपालिका नगर प्रमुख कृष्णबहादुर राणा मगर, विभिन्न संघ संस्था, सामाजिक व्यक्तित्व, संस्थाका प्रतिनिधि लगायत संस्थाका उपभोक्ताहरू सहभागी रहेको जानकारी संस्थाका सचिव बाबुराम श्रेष्ठले जानकारी दिनुभएको छ। यस संस्थाको बारेमा शुभकामना साथै संस्थाको बारेमा अध्यक्ष सीता खड्काले जानकारी दिनुभएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
पृथ्वीनारायण साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संघका समितिका अध्यक्ष तथा सचिवज्यू, यस कार्यक्रमका अध्यक्ष एवं यस खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू, पृथ्वीनारायण साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, संस्थाका पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित विभिन्न कार्यालयका प्रमुखजीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा म सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम शुभकामना आदान प्रदान विभिन्न चाडपर्वहरूको अवसरमा शुभकामना आदान प्रदान सहितको यस संस्थाले सञ्चालन गरिरहेको कार्यक्रमको जानकारी गराउने उद्देश्यका साथ राखिदिनु उहाँले। म सर्वप्रथम नेपालीहरूले मनाउने महान पर्वहरू दसैँ सकिसकेको छ, तिहार, छठ, नेपाल सम्बत लगायतका विभिन्न पर्वहरूको अवसरमा यहाँ सबैमा म नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र विशेष त यो पृथ्वीनारायण साना सहरी खानेपानी आयोजनाले शुभकामना आदान प्रदान साथै कार्यक्रमको बारेमा जानकारी गराउने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यसको निम्ति म गोर्खा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसको निम्ति म क्षमा प्रार्थी छु, समय पुरै दिन नसकिकन। खास गरिकन खानेपानीको विषयमा अलि धेरै नै छलफल गर्नुपर्ने आवश्यकता चाहिँ छ। धेरै नै छलफल गरेर गोर्खा नगरपालिका नै खानेपानीको एउटा चाहिँ व्यवस्थापक, खानेपानीको चाहिँ व्यवस्थापन गर्ने प्रमुख निकाय स्थानीय सरकार भएको कारणले अलि धेरै नै छलफल गर्नुपर्ने आवश्यकता चाहिँ छ। यद्यपि फेरि समय अझै योभन्दा अगाडि पनि छलफल त भइरहेका छ, अझ बृहत छलफलको आवश्यकता छ, त्यो अझै छलफल गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। खास गरी गोर्खा नगरपालिका माथिल्लो क्षेत्र अलिक पहाडी भूधरातल भएको, पानीको स्रोत तल भएको कारणले गर्दाखेरिमा लामै समयदेखि कठिनाइ छ। यो कठिनाइको स्तर तवरबाटै पनि यो खानेपानी लगभग लगभग परिपूर्ति हुने दिशातिर गइराखेको स्थिति छ। मलाई लाग्छ यो पृथ्वीनारायण साना सहरी खानेपानी आयोजना हाम्रो बद्रीबहादुर मास्के दाई हुनुहुन्छ, उहाँ लगायत उहाँको टिमले निकै मेहनत गरेर पृथ्वीनारायण साना सहरी खानेपानी आयोजना चाहिँ सुरुवात गर्नुभयो, त्यसलाई एक प्रकारले सम्पन्न पनि गर्नुभयो र गोर्खामा खानेपानीको जुन प्रकारको आवश्यकता थियो, बढ्दो जनसङ्ख्यालाई मध्यनजर गरेर पानीको परिपूर्ति गराउनु पर्ने थियो, त्यसलाई केही न केही रूपमा परिपूर्ति गराउन उहाँहरू लाग्नुभयो र सफल पनि हुनुभयो। यो खानेपानी निर्माण गर्दाको चरणमा चाहिँ म एक दुईवटा विषयमा मात्रै जोडिएको थिएँ। मलाई लाग्छ म त्यति बेला उहाँले खानेपानी निर्माण गरिरहँदा म चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घको गोर्खाको अध्यक्ष थिएँ।
अनि हाम्रो भरेडाँडा रानाखोला सामुदायिक वनले उहाँहरूको तार लाने बाटो अवरुद्ध गरायो, रोक्यो, जान दिएन। त्यसपछि उहाँहरूले मलाई लिएर जानुभयो लखेट गुरुमा, विष्णुबहादुर गुरुङ हुनुहुन्थ्यो त्यो वनको अध्यक्ष, उहाँकै घरमा गएर छलफल गरेर त्यो खुलाउने काम भएको थियो। म अध्यक्ष, सामुदायिक वन महासङ्घको अध्यक्ष भएको हुनाले, नत्र त्यो भरेडाँडाको बाटोबाट तार लान दिनुभएको थिएन उहाँहरूले। त्यहाँदेखि जोडिएर उहाँले अझै छ्याङखोला जानुभन्दा अगाडि उहाँहरू बालिम खोला पनि जानुभएको थियो, बालिम खोलाको पनि अध्ययन भयो। अध्ययन भइसकेपछि फेरि छ्याङखोला जानुभयो। सबै ठाउँमा म पनि लगभग लगभग त्यो साइडको मान्छे भएको हुनाले उहाँहरूको पछि पछि हिँडेँ एक प्रकारले भन्यो भने गोर्खा बजारमा पानीको आवश्यकता छ, परिपूर्ति गर्नुपर्छ भनेर। पछि चाहिँ अलिअलि फेरि एउटा ठाउँमा अलिक थोरै छलफलमा जुटेँ म। यहाँ चाहिँ त्यो छ्याङखोलाको पानी लिएर आउँदाखेरिमा पाइप चाहिँ हाम्रो पटेल चोकबाट आउने बाटोमा गाड्नुपर्ने, अनि त्यो गाड्नुपर्ने ठाउँमा चाहिँ हामीले चाहिँ के भन्यौँ भने बाटो बाटो नगाडौँ न, अलि दायाँ बायाँ गरौँ, अलि छेउबाट अथवा माथिबाट गरौँ, यो भविष्यमा बाटो चाहिँ विस्तार गर्दै लिएर जाँदाखेरि यसले दुःख दिन सक्छ भन्ने खालको छलफल पनि गरेँ। यद्यपि त्यो बेलामा अझै हाम्रो कुरा त धेरै सुनाइ भएन, बाटो बाटै गयो, त्यसले अहिले दुःख दिइरहेको छ एक प्रकारले भन्यो भने। यद्यपि समयमै विचार पुर्याउन सकेन, त्यो पनि राम्रै कुरा हुने थियो। यसरी बडो चाहिँ कठिनताका साथ नै उहाँले धेरै मेहनत गरेर, धेरै दौडधुप गरेर, कसरत गरेर यो पानी गोर्खा बजारमा ल्याउनु भएको हो। तत्कालीन समयमा गोर्खा बजारमा लगभग लगभग पानीको स्थिति एउटा चाहिँ कमजोर अवस्थामै थियो, त्यसलाई केही न केही हदसम्म यसले परिपूर्ति गर्यो। समयक्रमसँगै फेरि अझै पानी पुगेन, उहाँहरूकै पहलमा दरौदी लिफ्टिङको आयोजनाको सुरुवात भयो र दरौदी लिफ्टिङ पनि एउटा बृहत योजनाको रूपमा गोर्खा नगरपालिकाको पानी परिपूर्ति गर्ने हिसाबमा अगाडि आयो। यो राम्रैसँग सञ्चालन भयो, सम्पन्न पनि एक प्रकारले भएकै छ, केही कामहरू बाँकी छ। यद्यपि अहिले पनि त्यसलाई राम्रोसँग परिचालन गर्नको निम्ति कठिनाइ उत्पन्न भइराखेको स्थिति छ, धरतीमा विभिन्न समस्याहरू छन्। अब यही सन्दर्भमा अब गोर्खा नगरपालिका नै पानीको एउटा खानेपानी लगायत सबै सेवा जनसेवाको क्षेत्रमा स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारले नै यो सबै कुराको परिपूर्ति गर्नुपर्छ पर्ने भएको हुनाले हामीले अरू विविध क्षेत्रमा काम गर्दै आयौँ। खानेपानीलाई पनि पुरै रूपमा गोर्खाली जनताले आवश्यकता अनुसार पानी प्राप्त गर्नुपर्छ। त्यो पनि अहिलेको अवस्थामा आवश्यकता अनुसार पानी प्राप्त गर्नुको साथसाथै शुद्ध पनि प्राप्त गर्नुपर्छ। त्यसको निम्ति हामीले अगाडि बढाउने प्रक्रियामा विभिन्न निकायसँग, खानेपानी विभागसँग, मन्त्रालयसँग, विज्ञहरूसँग, ठाउँ ठाउँको स्थानीय सरकारहरूसँग छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ। सल्लाह अनुसार चाहिँ खानेपानीलाई अलिक सरल र सहज ढङ्गले सञ्चालन गर्नुको लागि बोर्डको आवश्यक पर्छ भन्ने खालको सुझाव, सल्लाह सबैतिरबाट आएको सल्लाह अनुसार हामीले खानेपानी बोर्ड गठन गरेका छौँ र खानेपानी बोर्डले अहिले कार्यकारी निर्देशक, कार्यकारी अधिकृत नियुक्ति गरेर खानेपानी सञ्चालनको निम्ति आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ। यो पनि भन्ने बित्तिकै हुने कुरा त भएन। यद्यपि त्यसका प्रक्रियाहरू, त्यहाँका तर्फ चाहिँ संरचनाहरू, त्यसलाई व्यवस्थापन गर्ने तौर तरिकाहरू सबै कुरा बुझ्दै बुझ्दै अगाडि बढिराखेको छ। अहिले दरौदी लिफ्टिङ खानेपानी योजनालाई सञ्चालन गर्नुको लागि लामो समयदेखिको अवरुद्ध विद्युत सप्लाईमा विभिन्न खालका समस्या, ठाउँ ठाउँमा रुख ढलेको, ठाउँ ठाउँमा तारहरू चुटेको, ठाउँ ठाउँमा के के बिग्रेको समस्याहरूलाई अहिले बनाउँदै बनाउँदै लगभग लगभग अब अन्तिम चरणतिर आइपुगेको छ। विद्युतलाई पैसा नतिरिराखेको अवस्था, अहिलेसम्म चार्ज भएको पैसा नतिरिराखेको अवस्थालाई तिर्न सुरुवात गरेको छ। लगभग लगभग 50% जस्तो रकम तिरिसकेको छ, अब तिर्नु छ र विद्युत पनि सप्लाई सुरुवात भएको छ। र अब खानेपानी बिस्तारै यो पृथ्वीनारायण साना सहरी खानेपानी आयोजना र दरौदी लिफ्टिङ खानेपानी आयोजना चाहिँ एक अर्कामा कनेक्टेड आयोजना हो, एकअर्कामा जोडिएको आयोजना हो। पृथ्वीनारायण साना सहरीले गोर्खा नगरपालिकालाई, गोर्खा बजारलाई, विशेष गरिकन गोर्खा बजारलाई खानेपानी पर्याप्त पुर्याउन गाह्रो परेको कारणले दरौदी लिफ्टिङ खानेपानी आयोजना आएको हो। त्यस कारणले दरौदी लिफ्टिङ खानेपानी आयोजनाको मुख्य भार पृथ्वीनारायण साना सहरीलाई नै जान्छ।
पृथ्वीनारायण साना सहरीले नै त्यसको भार बोक्नुपर्छ। दरौदी लिफ्टिङ खानेपानी आयोजना सञ्चालन पृथ्वीनारायण साना सहरीको उपभोक्ताले नै गर्नुपर्छ, उपभोक्ताले नै त्यो पानी लिनुपर्छ। किनभने दरौदी लिफ्टिङ खानेपानी आयोजना र पृथ्वीनारायण साना सहरी खानेपानी आयोजना, पृथ्वीनारायण साना सहरी खानेपानी आयोजनाकै आवश्यकताको कारणले दरौदी लिफ्टिङ खानेपानी आयोजनाको जन्म भएको हो। त्यसै भएको हुनाले दरौदी लिफ्टिङको पानी पृथ्वीनारायण साना सहरीले राम्रोसँग सञ्चालन गर्यो भने त्यो सञ्चालनमा आउँछ। त्यही भएको कारणले गर्दाखेरिमा हामी अहिले यति बेला सबै खानेपानी आयोजनाहरूसँग सरसल्लाह पनि गरिरहेका छौँ, खानेपानी समितिहरूसँग सबैसँग सरसल्लाह गरिरहेका छौँ। दरौदी लिफ्टिङको दोस्रो फेजको कार्यक्रम स्रोत सुनिश्चितताको अभावको कारणले ती स्थगित भइरहेछ। सम्भवतः यो वर्ष आउँछ भन्ने लागेको छ, सबैले बोलेको अनुसार लगभग 16-17 करोडको चाहिँ दोस्रो फेज यो पटक आउने कुरा छ। आयो भने त्यसलाई अब चाहिँ फिना नारेश्वर लगायतको क्षेत्रहरूमा पनि त्यो खानेपानी पुर्याउने आयोजना पनि पुर्याउने कार्यक्रम पनि छ। त यो ठाउँसम्म आइपुग्दाखेरिमा मलाई लाग्छ गोर्खा नगरपालिकामा 5-6वटा जति ठुला खानेपानी आयोजनाहरू छन्। पुरानो ताप्ले गाविसमा बाह्रविसे ताप्ले खानेपानी आयोजना छ, पुरानो देउराली गाविसमा बिचकिरी खानेपानी आयोजना लगायत केही खानेपानी आयोजनाहरू छन्। पुरानो तारानगरमा बेरिङकाली खानेपानी आयोजना छ र पुरानो गोरखकाली र रानीसोरालाई नै केन्द्रित गरेर अझै रानीसोराको भन्यो भने मध्य लक्ष्मी बजार क्षेत्रमा त अब त्यहाँकै अब चाहिँ के भन्छ लक्ष्मी बजार भनौँ, नाम कन्फ्युज भयो, त्यो आयोजना छँदैछ। र त्यसपछि विशेष गरिकन गोरखकाली, पुरानो गोरखकालीलाई केन्द्रित गरेर अहिले नारेश्वर र फिनाम पनि केन्द्रित हुने गरी यो दरौदी लिफ्टिङ खानेपानी आयोजना अगाडि बढेको परिवेश हो। अब नगरपालिकामा खानेपानी बोर्ड गठन भइसकेपछि त्यसले आफ्नो कामलाई अगाडि बढाउनुपर्छ। बढाउने क्रम सँगसँगै मलाई लाग्छ बिस्तारै दरौदी लिफ्टिङ खानेपानी आयोजनाको आफ्नो विधान छ, आफ्नो ऐन छ, ऐनको आधारमा कार्यविधिहरू निर्माण गर्छ। कार्यविधि निर्माण गरेर अगाडि बढाउने प्रक्रिया सुरु भइराखेको स्थिति छ। मलाई लाग्छ बिस्तारै बिस्तारै खानेपानी आयोजनाहरू खानेपानी बोर्ड गठन भइसकेपछि खानेपानी बोर्डले नै सञ्चालन गर्ने प्रक्रियाहरू अगाडि बढ्छन्। बिस्तारै खानेपानी बोर्डले नै अगाडि बढ्ने क्रममा मलाई लाग्छ सबभन्दा पहिला चाहिँ अब त्यसको कति प्रक्रियाहरू रहन्छन्, कति प्रक्रिया बसाउनुपर्छ, यहाँको भूमिका कति राख्नुपर्छ, त्यो चाहिँ यहाँ छलफलले टुङ्गो लगाउने कुरा भयो अथवा चाहिँ हाम्रो कार्यविधिमा निर्माण गर्ने कुरा भयो। मलाई लाग्छ सबभन्दा पहिला चाहिँ बजार केन्द्रित खानेपानी आयोजना भएको हुनाले पृथ्वीनारायण साना सहरीलाई नै मेरो विचारमा खानेपानी बोर्डले पहिलो नम्बरमा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाउँछ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरिकन यो कुरा हो। यसरी अगाडि बढ्ने कुरामा फेरि यहाँले खानेपानी बोर्डले पृथ्वीनारायण साना सहरी खानेपानी आयोजनालाई सञ्चालन गर्दा हामी चाहिँ के हो त भन्ने खालको कुरा हुनसक्छ। मलाई लाग्छ यहाँलाई नै साथमा लिएर अगाडि बढाउने हो। बोर्डले सञ्चालनको प्रक्रिया हो, होइन, अरू सबै प्रक्रिया अगाडि बढाउँछ, होइन। तर उपभोक्ताहरूलाई नै विभिन्न खालका प्रक्रियामा त्यसको कार्यविधि निर्माण गरेर उपभोक्ताहरूलाई नै साथमा लिएर अहिले जस जसले सञ्चालन गरिरहनु भएको छ त्यहाँ जस जसले चाहिँ त्यसको त्यो चाहिँ एउटा चाहिँ त्यहाँ प्लम्बर हुनसक्छ, त्यसको व्यवस्थापक हुनसक्छ, त्यसको अरू धेरै चिजहरू हुनसक्छ, उहाँहरूलाई नै यो विषयमा धेरै थाहा छ। बोर्डले सञ्चालन गरे पनि उहाँहरूलाई नै परिचालन गरेर खानेपानी सञ्चालन गर्ने हो। मेरो विचारमा जस जसले लामो समयदेखि त्यसको अनुभव गरिरहनु भएको छ त्यसलाई नै लिएर अगाडि बढ्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। तेस्रो कुरा चाहिँ यहाँले पृथ्वीनारायण साना सहरीमा लामो समयदेखि रकम हिनामिना भयो भन्ने गुनासो यहाँले चाहिँ अब चाहिँ मा पनि के अरे अख्तियारमा पनि पुर्याउनु भएको छ, सिपिए कार्यालय पुर्याउनु भएको छ, नगरपालिकामा पनि दिनुभएको छ, विभिन्न ठाउँमा दिनुभएको छ। मेरो विचारमा जति सक्छ छिटो खानेपानी बोर्डले यो सञ्चालन गर्दा यो प्रक्रिया चाँडै टुङ्गिन्छ। खानेपानी बोर्डले नै त्यसको हिसाब खोज्ने प्रक्रिया अगाडि बढ्यो भने मलाई लाग्छ अहिले नगरपालिकाले निर्णय गर्ने कुरा भन्दा पनि, जिल्ला प्रशासनले निर्णय गर्ने कुरा भन्दा पनि अब खानेपानी बोर्डले नै त्यसलाई सञ्चालन गर्यो भने त्यसको हिसाब किताब सुरुदेखिको अहिलेसम्मको प्रक्रिया कहाँसम्म पुग्यो, कहाँसम्म हिनामिना भयो, कसरी अगाडि बढ्यो भन्ने कुरा खोज्न अब मलाई लाग्छ खानेपानी बोर्डले नै खोज्ने हो। अब खानेपानी बोर्डले खोज्छ। यहाँले अस्ति भर्खर पनि नगरपालिकाबाट निवेदन पठाउनु भएको छ, चाँडै खोजिदिनु पर्यो, होइन, रकम धेरै नै हिनामिना भएको हामीले मूल्याङ्कन गरेका छौँ, त्यसै भएको हुनाले खोजिदिन पर्यो भन्ने निवेदन पनि लानु भएको छ। त्यो कारणले अब चाहिँ मलाई लाग्छ खानेपानी बोर्डले नै, खानेपानी बोर्ड नै अगाडि बढ्ने कुरा भयो। हाम्रो कार्यकारी अधिकृत पनि नियुक्ति भएको छ, त्यसको बोर्डको अध्यक्ष म आफै छु। अब खानेपानी बोर्डले नै समिति गठन गरेर अथवा चाहिँ त्यसको चाहिँ छानबिन समिति गठन गरेर अगाडि बढाउने कुरा बोर्डले नै गर्ने कुरा, त्यो बाटो नै एउटा उपयुक्त बाटो भन्ने कुरा खानेपानी बोर्डले लिइसकेपछि खानेपानी बोर्डले विभिन्न खानेपानीहरू मलाई लाग्छ ठुल्ठुला आयोजनाहरू चाहिँ मेरो विचारमा खानेपानी बोर्डले नै सञ्चालन गर्नुपर्छ। अब आउने बिरिमकाली पनि खानेपानी बोर्डले सञ्चालन गर्नुपर्छ हामीलाई लागिरहेको छ, होइन? अब दरौदी लिफ्टिङ पनि खानेपानी आयोजना लियो, खानेपानी बोर्डले लिइ नै सक्यो। अब पृथ्वीनारायण साना सहरी पनि खानेपानी बोर्डले आफ्नो मातहतमा सञ्चालन गर्नुपर्छ र त्यो लगायत बिस्किरी भन्ने तल चलेको छ, ताप्ले बाह्र विषय उतापट्टि चलेको छ, अरू सानातिना खानेपानी आयोजनाहरू धेरै छन्। तीमध्ये महत्त्वपूर्ण खानेपानी आयोजनाहरूलाई सुरुवातमा मातहतमा राखेर, खानेपानी बोर्डको मातहतमा राखेर सञ्चालन गर्ने परिपाटी अगाडि बढाउने भन्ने खानेपानी बोर्डको एउटा खालको छलफल अगाडि बढेको छ। त्यही अनुसार अगाडि बढ्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो भएको हिसाब किताब जति छ त्यसलाई खोज्ने काम पनि अब खानेपानी बोर्डले गर्छ, किनभने खानेपानी बोर्ड गठन भइसकेको छ। खानेपानी बोर्डको अध्यक्ष जहिले पनि मेयर हुन्छ। मेयर म रहौँला नरहौँला, होइन, मैले मेरो समयमा कति खोज्न सक्छु, कति अगाडि बढाउन सक्छु, अर्को मेयर आउला, यो त निरन्तरतामा जाने कुरा हो। कहीँ पनि कतै हिनामिना भएको छ, कमी कमजोरी भएको छ भने बोर्डले छोड्ने कुरा पनि भएन। त्यसै भएको हुनाले अब आउने दिनमा यसरी नै अगाडि बढ्ने कुराको जानकारी गराउँदै फेरि समय अलिक टाइटै भइसक्यो। त्यो कारणले गर्दाखेरि यिनै कुरा राख्दै पुनः यहाँको सफलताको शुभकामना सहित आउने फेरि यो चाडपर्वको अवसरमा पुनः शुभकामना दिँदै मेरो शुभकामना चाहिँ यहीँ अन्त्य गर्छु। मैले यहाँको छलफल, यहाँको क्वेसन प्रश्न सुन्ने अवसर चाहिँ प्राप्त गरिनँ, त्यसको निम्ति क्षमा प्रार्थी छु। धन्यवाद।